अमेरिकाले नेपालमा एमसीसी परियोजनाको केही कार्यक्रम अगाडि बढाउन बाटो खोलिदिएको छ। जनवरी 20मा एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको एमसीसी सहायता 90 दिनका लागि निलम्बन गरेका थिए। 2 महिनाको समीक्षापछि महत्त्वपूर्ण खरिद कार्य र कार्यालय सञ्चालन सम्बन्धी आवश्यक कार्य अगाडि बढाउने सहमति अमेरिकाले दिएको छ। तर एमसीसी सहायताको भविष्य के हुन्छ भन्ने स्पष्ट भइसकेको छैन। आयोजना कार्यान्वयन गरिरहेको अर्थ मन्त्रालय अन्तर्गतको एमसीए नेपालले भनेको छ, यो अनुमतिले समीक्षाबाट निस्कने कुनै निश्चित परिणामप्रति कुनै सङ्केत गर्दैन। यसले यति चाहिँ सङ्केत गरेको छ, एमसीसीले निरन्तरता पायो भने पनि हिजोको जस्तै अवस्थाबाट कार्यान्वयन हुँदैन। अमेरिकाले केही न केही पुनरावलोकन गर्छ, किनकि अमेरिकी राष्ट्रपति ट्रम्पले वैदेशिक सहायता नीति पुनरावलोकन गर्ने निर्णय गर्दा उठाएको मुद्दा हो अमेरिकी जनताले तिरेको करको दुरुपयोग। सहायता रकम ठिक ठाउँमा ठिक ढङ्गले खर्च भएन भन्ने ट्रम्प प्रशासनको निष्कर्ष छ। 2074मा नेपाल र अमेरिका बीच एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भएको थियो। लामो राजनीतिक विवादपछि 12 बुँदे व्याख्यात्मक घोषणा गर्दै 2078 फागुनमा मात्र संसदले यो कम्प्याक्टलाई अनुमोदन गरेको थियो। एमसीसीमा अमेरिकाले 550 मिलियन अमेरिकी डलर अर्थात् करिब 76 अर्ब रुपैयाँ बराबरको अनुदान दिने तय छ। नेपालले आफ्नो करिब 27 अर्ब बराबरको खर्च पनि यसमा गर्दैछ। एमसीसी परियोजना अन्तर्गत रातमाटे लप्सीफेदी हेटौँडा न्यू दमौली न्यू बुटवल खण्डमा 315 किलोमिटर प्रसारण लाइन निर्माण हुने हो। सँगै रातोमाटे न्यू दमौली र न्यू बुटवलमा सब स्टेसन पनि बन्दैछ। धानखोलादेखि लमहीसम्म पूर्व पश्चिम राजमार्गको मर्मत सम्भार गर्ने योजना पनि छ। यो सबै नेपाल आफैले छानेको प्राथमिकता प्राप्त आयोजनाहरू हुन्। यो प्रसारण लाइन र सबस्टेसन नेपालको ऊर्जा क्षेत्रको मेरुदण्ड नै हो भन्ने सरकारी तर्क छ। एमसीसीमा अमेरिकाको मात्रै भने पैसा छैन। नेपालले आफ्नै आन्तरिक स्रोतबाट समेत यसमा नपुग लगानी गर्दैछ। हो, एमसीसीमा तपाई हामीले तिरेको करको रकम पनि खर्च हुँदैछ। अहिले एमसीसीकै समीक्षा गरिरहेको अमेरिकाले त आफ्नो राष्ट्रिय स्वार्थमा आधारित भएर निष्कर्ष देला। नेपाल सरकार चाहिँ यो परियोजनामा अमेरिकाले सहायता रोकिरहे भविष्यमा के गर्ने भन्ने पीर मात्रै लिएर बसिरहेको छ। पूर्व अर्थसचिव रामेश्वर खनालका अनुसार एमसीसी अन्तर्गतको परियोजना कार्यान्वयनमा नेपाल सरकारले देखाइरहेको ढिलासुस्ती चिन्ताजनक छ। उनी भन्छन्, बलियो सम्झौताका कारण पनि एमसीसी सहायता रोक्न अमेरिकालाई कठिन छ। बरु अमेरिकाले यसमा समीक्षा गरिरहेकै बेला नेपालले पनि कार्यान्वयनमा भइरहेको कमजोरीहरूको बारे समीक्षा गरे हुन्थ्यो। हो, अहिले अमेरिकी सरकारले एमसीसी परियोजनामा आफ्नो मितव्ययिताको नयाँ नीति अनुकूल काम भएको छ कि छैन भन्ने हेरिरहेको छ। अमेरिका त यसमा कमजोरी भेटिए सुधार्न चाहन्छ, तर नेपाल यो परियोजनाबारे आफ्नै महालेखा परीक्षक जस्ता सुपरिवेक्षक निकायले औँल्याएका विषयहरू समेत सुधार्न अग्रसर भएको छैन। नेपालमा एमसीसी कार्यान्वयनका क्रममा थुप्रै प्रशासनिक कमजोरीहरू देखिएका छन्। आर्थिक अनुशासनहीनता नै व्याप्त छ। एमसीसीमा के के सम्म भइरहेको छ भन्ने यहाँ चर्चा गरौँ। नेपालमा एमसीसी परियोजना बनाउने एमसीए नेपाल भन्ने सरकारी संयन्त्र छ। यसको कार्यालय तपाईँले कतै देख्नु भएको छ? तपाईँलाई लाग्ला सिंहदरबारभित्रै छ, नभए बाहिर कतै भाडाको घरमा त होला। होइन, एमसीए नेपाल 5 तारे होटल याक एन्ड यतिभित्र लाल दरबारमा छ। एमसीएले अहिले घर भाडाका लागि मात्र वर्षमा 3 करोड 24 लाख रुपैयाँ खर्च गर्छ। पछिल्लो 5 वर्षमा एमसीएले घर भाडामा मात्र 15 करोड भन्दा बढी खर्च गरिसक्यो। एउटा सरकारी संयन्त्र बाहिर घर वा कार्यालय भवन नपाएर त्यहाँ गएको भने होइन। 5 तारे होटलमै कार्यालय खडा गर्ने गरी टेन्डर गरेर यो भव्य महलभित्र एमसीए कार्यालय खोलिएको हो। अनुदानमा आधारित आयोजना हो भन्दैमा यसरी 5 तारे होटलमा कार्यालय खोल्न जरुरी थियो? यो फजुल खर्चबारे एमसीए नेपालका अधिकारीहरू स्पष्ट जवाफ दिँदैनन्। बरु यसबारे सोध्नेहरूलाई एमसीएले सुरक्षाको कारण देखाइदिन्छ। एमसीए नेपालले गरेको फुर्मास यतिमै भने सीमित छैन। एमसीएले आर्थिक वर्ष 2080-81 गरेको खर्चको विवरण नै हेरौँ।
एक वर्षमा मात्र चालुतर्फ 55 करोड 91 लाख रुपैयाँ सेवा र परामर्श खर्च भएको छ। एमसीएमा साना साना काममा समेत कन्सल्टेन्ट नियुक्त गरिन्छ। यसले वर्षमै आधा करोडभन्दा बढी कन्सल्टिङ खर्च भइरहेको छ। यतिसम्म कि संस्थामा खरिद र वित्त व्यवस्थापनमा समेत एजेन्ट राखेर मनपरी खर्च गरिँदैछ। एमसीसीको कम्प्याक्ट एग्रिमेन्ट अनुसार भन्दै राखिएका यस्ता एजेन्टले बैंक चेक नै काट्छन्। उनीहरूको काम कर्मचारीबाट आर्थिक कारोबारको लेखा राख्ने नै हो, जबकि एमसीएमा प्रमुख वित्त व्यवस्थापन अधिकृत सहित वित्त व्यवस्थापन तथा आन्तरिक नियन्त्रण विशेषज्ञका रूपमा अरू 3 जनाको दरबन्दी छ। उनीहरूको काम कर्मचारीबाट आर्थिक कारोबारको लेखा राख्ने नै हो। भुक्तानीको सिफारिस गर्ने र चेक काट्ने काम पनि उनीहरूकै हो, तर फेरि परामर्शदाता राखिएको छ। वित्तीय प्रतिवेदन अनुसार एमसीएले वर्ष दिनमा प्रसारण लाइन र सडकको कन्सल्टेन्टहरूका लागि 18 करोड 64 लाख रुपैयाँको खर्च गरेको छ। यो चाहिँ विकासतर्फको परामर्श खर्च हो। एमसीएले वर्षमै करिब 1 करोड 75 लाख रुपैयाँ भ्रमण खर्च पनि गर्छ। त्यहाँका अधिकारीहरू नियमित जसो वैदेशिक भ्रमणमा जान्छन्। भ्रमण शीर्षकमा उच्च दरमा खर्च गर्छन्। कार्यालय राजधानीमै भएकाले कर्मचारीहरू फिल्डमा जाँदा महँगो दरमा दैनिक भ्रमण भत्ता लिने गरेका छन्। गत वर्ष मात्र एमसीएले 1 अर्ब 39 करोड विकास खर्च गर्न 65 करोड रुपैयाँ चालु खर्च गरेको थियो। 10 अर्बभन्दा बढी खर्च भइसकेको एमसीसी परियोजनामा 5 अर्ब 76 करोड त चालु खर्चको हिस्सा नै छ। यत्रो खर्च गरेको आयोजनामा काम पनि गजबले भइरहेको होला भन्ने तपाईँलाई लाग्न सक्छ, तर छैन। यो आयोजना अहिलेसम्म प्रसारण लाइनका लागि जग्गा प्राप्तिको प्रारम्भिक प्रक्रियामै अल्झिएको छ। धेरै जिल्लामा मूल्याङ्कन समेत सकिएको छैन। वनबाट अनुमति लिएर रुख कटानको काम पनि सुरु भएको छैन। 216 किलोमिटर प्रसारण लाइन र 35 किलोमिटर सडकको ठेक्का लाग्ने बाँकी छ। बल्ल तल्ल 3वटा सबस्टेसन र 18 किलोमिटर प्रसारण लाइनको ठेक्का लागेको छ। अबको करिब 3.5 वर्षमा आयोजनाको काम जसरी पनि सक्नुपर्नेछ। त्यो बेलासम्म निर्माणको काम नसकिए खर्च हुन बाँकी अमेरिकी अनुदान अमेरिका नै फिर्ता हुन्छ, किनकि 5 वर्षभित्र काम सक्ने भनेर 2080 को भदौबाट परियोजनाको दिनगन्ती सुरु भएको थियो। 1.5 वर्ष त कामै नगरी बितिसक्यो। अझै पनि एमसीए नेपाल आफ्नो कार्यशैलीलाई गति दिन तत्पर देखिएको छैन। यसले भविष्यमा अमेरिकी सहायता खर्च हुन नसक्ने र सरकारले ठूलो लगानी लगाउनु पर्ने अवस्था आउन सक्छ। अर्थविद तथा पूर्व सचिव रामेश्वर खनाल एमसीसी परियोजनाको कार्यान्वयनमा एमसीए नेपाल सजग र जिम्मेवार हुनुपर्ने बताउँछन्। उनी भन्छन्, नेतृत्वले पनि यसमा थप राजनीति गर्नु हुँदैन। अर्थ सचिव नेतृत्वको सञ्चालक समितिले पनि सही मार्गदर्शन र सहजीकरण गर्नुपर्छ। व्यवस्थापनले त आयोजनालाई जति सक्दो छिटो गति दिनुपर्छ।